काव्या के गरिदियो?
हजुर, म चाहिँ मेकअप गर्न लागेको।
तिमीहरूलाई चाहिँ मेकअपले नै टाइम खान्छ, ढिलो भइसक्यो त नि ससुराल जान।
5 बजिसक्यो।
मलाई ससुराल जान हतार भइसक्यो।
ओ हजुर, हो भइहाल्छ नि। अब I'm also excited होइन। हामी चाहिँ अब जस्तो अब बिहे पछि पहिलोचोटि जानु लागेको। अनि म चाहिँ हजुरहरूलाई अब आज भन्छ हामी अब म चाहिँ अब त्यो काठमाडौँ नै बसेर पढेको नि त, अनि दिदीहरूसँग बसेर पढेको। अनि जस ढिलो भइसक्यो, 5 बजिसक्यो, हामी अफिसबाट आउनु ढिला भएको। अब हामी झिमिक्क रात पुगेपछि अब पुग्नेवाला छ। मलाई झन् माइत घरमा गएर आमा फोन गरिसक्नु भयो यार।
आज चाहिँ साह्रै रात पनि,
झन् माइती घर गएर म यति धेरै भ्लग बनाउँछु होइन। दिदी चाहिँ एकदमै प्लान्टहरू हुन्छ नि, एकदम लभर हुनुहुन्छ क्या होइन। उहाँलाई चाहिँ एकदम गमलाहरू फुलहरू एकदम धेरै रोप्ने जानुभयो हजुरहरू चाहिँ त्यहाँ गएर एकदम धेरै गमला देख्न पाउनुहुन्छ होइन। दिदीलाई चाहिँ फुलहरू
अनि आज त रात परिहाल्ने भयो, के को ब्लग बनाउँछ र तिमी?
त्यो त भ्लग बनाउन पर्ने। 5 बजिसक्यो, हामी आउनै ढिला भयो नि त पानी परेर।
होइन यस्तो अब अफिसको काम पनि थियो, छोड्नु पनि मिलेन फेरि।
अनि जहिले काहीँ जाने भने कि हामी चाहिँ हतार हतार हतार, काहीँ हामी शान्तिले जानु चाहिँ पाउँदैन, खालि यति धेरै इमर्जेन्सीमा हुन्छौँ है, दौडधुप भनौँ कि।
अनि you needed dressing room है, तिमीलाई ड्रेसिङ रुम चाहिए के चाहिएको छ होइन त?
ड्रेसिङ टेबल बनाउँदै अहिलेसम्म अहिले यस्तो बिजो गरेर मेकअप गर्नु पऱ्यो कि
हाम्रो चाहिँ ड्रेसिङ टेबल बन्दैछ, यो चाहिँ बिजोग छ अहिले होइन त?
हो भने जस्तो बिजोग।
ठिकै छ, एडजस्ट गर्नु सिक्नुपर्छ।
हो हजुर, हो
हामी दुईजना चाहिँ आज कहाँ जाँदैछौँ अरे?
हाम्रो माइती घर जाँदैछौँ।
हामी दुईजना माइती जाँदैछौँ। आज चाहिँ बिहे पछि पहिलोचोटि हो, हामीलाई चाहिँ के भन्छ टिका सिका होइन भित्राउने प्रोग्राम छ अरे के, त्यो भएर दुईजना जाँदैछौँ। म चाहिँ के लाउने होला काव्या?
खै अब
होइन सुरुको चोटि जाँदा त नि ऊ ड्रेस पो लाउनुपर्छ त नि, साडीहरू बिहेमा लगाएको जस्तै पो लाउनुपर्छ त, थाहा छैन तिमीलाई?
खै म त साडी चाहिँ लाउँदिनँ, कुर्तै लगाएर जाने। पाइन्टमा बाइकमा गाह्रो हुन्छ नि त, साडी तारी लाउनु झ्याउ लाग्छ मलाई।
लाउनु चाहिँ त्यस्तै ड्रेस लाउनुपर्छ क्या पहिलोचोटि जाँदाखेरि, माइती जाँदाखेरि साडीहरू लाउनु हो।
म त साडी त लाउँदिनँ नभन्नु प्लिज। म चाहिँ साडी लाउँदिनँ कि मलाई झ्याउ लाग्छ कि साडी लाउनु।
तिमी साडी लगायो भने म नि सुट लाउँछु नि त, सुट।
अलिकति भिडभाडमा अब अलिकति डरै हुन्छ नि त।
ब्लगिङ बनाउने दिदीकोमा गएर भन्थ्यौ त तिमी त नि।
अनि अजाहरू पनि अब अलिकति अब उहाँहरूको अब जे होस् अब अलिकति हुन्छ नि कोरोनाको अलिकति उहाँहरू चाहिँ अलिकति डराउनुहुन्छ कि मतलब यस्तो कोरोनाहरूसँग। अनि त्यही भएर उहाँहरू चाहिँ अलिकति आउनु पाउनु भएन कोरोनाको बेला भएर, त्यही भएर अनि फर्स्ट टाइम अनि उहाँहरूले चाहिँ अब
अनि त्यही भएर चाहिँ हामी आज फर्स्ट टाइम जाँदैछौँ। अनि उहाँ चाहिँ हामीलाई भित्राउनु खोज्दै हुनुहुन्छ अरे, स्वागत ए welcome गर्दै हुनुहुन्छ नि होइन बहिनी ज्वाइँको।
अनि त्यही भएर अनि म चाहिँ एकदम धेरै एक्साइटेड भइरहेको छु यहाँ कतिखेर जाउँ कतिखेर जाउँ भन्दै है। जसो अनि
अनि त्यही भएर यतो समय लगाएको, ढिलो भइसक्यो त नि, 6 बज्न लागिसक्यो।
पुरानो मेमोरी ढिला भइसक्यो त नि, अब
ल पख है त, म अनि ड्रेस लाउँछु। यही ड्रेस लाउने भनेपछि मैले त अर्को सुट प्यान्ट लाउनु भएन अब होइन?
सर्ट प्यान्ट लाउनु न, कोट प्यान्ट कति लाउनु त हौ,
ल वेट है त, म चेक गर्छु है त।
सर्ट प्यान्ट लाउनु। ओके, अब हजुरहरूलाई चाहिँ म अब हामी चाहिँ हजुरहरूलाई होइन हाम्रो माइती घरमा गएर हजुरहरूलाई अब एकदम धेरै अब 5 बजिसक्यो, अब हामी त अँध्यारै हुन्छ होला है।
मैले पनि ड्रेस लगाइसकेको छु, काव्याले यस्तो लगाएको भएर म चाहिँ हेर त।
खुट्टा खिच्यो।
म नि यस्तो ड्रेस हुन्छ त, हेर त, लुक एट this.
कस्तो राम्रो देख्यो त।
यो ड्रेस लाउनु पऱ्यो हुन्छ त?
ओके, मलाई यो लगाइदिनु
नत्र उ लाउँछु कि के अरे सुट प्यान्ट लाउँछु हुँदैन?
नाइ, म कुर्ता लाउँछु, सर्ट प्यान्ट लाउनु न, कति सुट लाउनुहुन्छ?
मलाई सुट लाउनु मन थियो क्या, फर्स्ट टाइम भेट हो नि त। ब्ल्याक सुट छ नि त, त्यो लाउँदा हुँदैन? म राम्रो देखेछ त यसले? राम्रो देखेछ? ससुरालमा सालीहरू छैन कि, सालीहरू छैन, के गर्नु अब यही लगाएर।
ह्यान्डसम ह्यान्डसम देख्नु भएको छ, ह्यान्डसम।
गाइस म नि मेरो ड्रेस पनि यही हुने भयो।
नमस्ते, कस्तो राम्रो।
नमस्ते। ल ढोक, ल ढोक हातमा।
ए
ल भाग्यमानी।
दिदी नमस्ते।
नमस्ते ज्वाइँ, नमस्ते।
ल।
वाउ, कस्तो राम्रो बनाउनु भएछ नि त हजुर।
ज्वाइँ छोरी आउने भएर क्या।
ए अब चाहिँ हामी टिका लाउन गइरहेछौँ। अब उहाँहरू चाहिँ मेरो अजा हुनुहुन्छ, बज्यै हुनुहुन्छ। बज्यै अजासँग चाहिँ जे होस् म एकदम सानोदेखि नै दिदीहरूसँगै बसेको थिएँ। अनि उहाँहरू पनि अब बिहेमा पनि रिसेप्सनमा नि आउन पाउनु भएको थिएन। अनि त्यस अस्ति नैदेखि बोलाइरहनु भएको थियो, हामी पनि कामले गर्दा यताउति व्यस्तताको कारणले आउनु पाएको थिएनौँ नि त। अनि अनि आज चाहिँ हामी माइती घर आएको छौँ, एकदम धेरै खुसी लागिरहेछ। बजै हुनुहुन्छ उहाँ चाहिँ।
त्यही कुरा होस्। ज्ञानी छौ, अब पनि ज्ञानी हो, सबै घर घर हेर बाबु, सबैभन्दा राम्रो हाम्रो नेपाली समाज। केटी मान्छे भएर भाग्यमानी हो।
उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ, अनि अर्को दिदीको छोरी, जेठी छोरी रेना दिदी। हामी चाहिँ सँगै हुर्क्यौँ होइन, बच्चैदेखि सँगै हुर्क्यौँ। अनि सँगै जस अहिले कति सम्झिँदा नि अचम्म लाग्छ कि कति छिटो मेरो बिहे पनि भइसक्यो होइन। बिहे कुरा गर्दा गर्दै अब यसरी बिहे गरेर यसरी माइतमा आउँछु भनेर सोचेको पनि थिएन। अनि एकदम धेरै खुसी लागिरहेछ। प्लस अब एकदमै पुरानो मेमोरीहरू चाहिँ फ्ल्यासब्याक पनि भइरहेछ होइन। अनि पहिला कति अब कस्तो रमाइलो दिनहरू थियो त्यो दिनहरू, अनि कति छिटो बितेको टाइम चाहिँ कति छिटो जाँदो रहेछ भन्ने जस्तो फिल पनि भइरहेछ। अनि त्यसो एकदम धेरै खुसी लागिरहेछ मलाई चाहिँ आज। चाहिँ जस बच्चैदेखि एकदम धेरै धेरै कुराहरू सिकाउनु भएको थियो, अनि त्यही कुराहरूलाई आज पनि अनि फलो गर्छु मैले चाहिँ। उहाँहरूले भनेको कुराहरू कति कुराहरू चाहिँ याद आउँछ मलाई होइन। अनि अब जस धेरै कुराहरू उहाँबाट सिक्न पाएँ मैले, त्यसको लागि अनि अब एकदम धेरै खुसी पनि छु। अनि प्लस उहाँहरूले चाहिँ अब जस सबै कुराहरू मलाई अब अहिलेसम्म जस्तो बच्चामा जस अब यो गर्न मन छ त्यो गर्न मन लागिरहेछ भन्दाखेरि चाहिँ उहाँहरूले सबै इच्छाहरूलाई पुरा गरिदिनुहुन्थ्यो र हरेक कुराहरूमा सपोर्ट गरिदिनुहुन्थ्यो। अनि जस अहिले चाहिँ एकदम सम्झिँदा चाहिँ एकदम धेरै खुसी लाग्छ होइन। उहाँहरूसँग यसरी हुर्किन पाएँ, धेरै कुराहरू सिक्न पाएँ र ठाउँ चिनेँ, मान्छेहरूलाई चिन्ने मौका पाएँ। सो त्यसको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु दिदीहरूलाई। दिदी, अजा, बजै सबैजनालाई एकदमै धेरै मनैदेखि thank you so much यति धेरै माया दिनुभएकोमा।
के गर्नु म यहाँ हातैमा गर्ने?
हुन्छ।
हुँदैन दिदीको काम दुख्छ नानी। नै त हातैमा भयो बाबु। खाऊ खाऊ। दिदी बस्नु न।
अनि आज चाहिँ म र संकल्प मात्रै आएको छौँ, दिव्या र विकल्प दाई चाहिँ आउनु पाउनु भएन। उहाँहरू चाहिँ आज अफिसमा काम थियो, त्यही भएर हामी दुईजना मात्रै आयौँ। अब पहिल्यैदेखि हामी चाहिँ आउने भनेर एकदम धेरै सोचिरहेको थियौँ, आउनै पाएनौँ कामले गर्दा।
हेलो निक्सन दाई,
डेलिभरी म्यान
हाम्रो ज्वाइँ लिन आउनुहुन्थ्यो
दिदीले देख्नु भएको थियो?
अनि देख्थ्यो नि है।
होइन होला, होइन।
है मम्मी, ज्वाइँ बाइकमा लिन आउनुहुन्थ्यो, अहिले घरसम्मै आउनुभयो भनेर।
यस्तो नखाए पनि गोल्ड लेभल राखिरहेको छु दिदीले।
के बनिरहेछ हौ?
के बनिरहेको तिमी आउनु?
अब म आउने खुसियालीमा के के पार्दैछ, रेनादीले बनाएर खुवाउन लाग्नु भएको छ मलाई।
होइन हुन्छ दिदी,
हाम्रो चाहिँ डिनर रेडी भइसक्यो।
आउनु दिदी, बस्नु न सबजना।
ल एकअर्कालाई हेरेर गफ गर्नु।
के गर्नु, कस्तो लाग्यो त मेरो माइती घर?
रमाइलो।
ए भन्दै ए कान्छी दिदी त होइन है, कान्छी बहिनी पो हो त।
ए बहिनी हो नि, श्रेया पनि, श्रेयाको पनि बहिनी पर्छ।
तर दिदी भन्नु।
दिदी दिदी भन्नु पऱ्यो
श्रेयाले श्रेया त हेर्दा नि तिनजना सबैभन्दा ठुलो देखिन्छ है। हो नि।
अझ झन् फेस कस्तो त्यस्तो बनाउनु भयो कि त्यस्तो भयो, ओठ पनि कस्तो ठुलो देख्छु।
श्रेया।
हेलो लौ न, हेलो, ठिक छ? के अरे हाम्रो के अरे युएसबाट हाम्रो दिदी हुनुहुन्छ।
युएसदेखि।
एकदमै रमाइलो। तपाईँ र अब यहाँ कान्छु मिस भइरहेछ।
अब आउँछौ नि छिटै। तिमीहरू आउने अब छिटै यता घुम्न।
अब खै कहिले बोलाउनु त हामी?
अब आउन मिलाएर छिट्टै।
हाम्रो ज्वाइँ, हाम्रो ज्वाइँ।
नमस्ते। ठिक छ हजुर।
हेर्न। हजुर सक्यो। उहाँ चाहिँ डेन्टिस्ट हो।
कस्तो भयो?
मेरो एक्जाम राम्रो भयो।
उहाँ पनि डेन्टिस्टै हो।
राम्रो भयो हजुर?
म चाहिँ टु बी हो।
भइसक्यो।
भइसक्यो। दुवैजना सँगै है? अब मेरो दाँत बनाइदिनुपर्छ।
भयो। चोरेर लग्यो भने
चोरेर लग्यो भने चाहिँ अनि के भन्छ, के अरे सर्छ होइन, मजाले सर्छ।
सर्छ, पैसा आउँछ घरमा।
हो, मनी प्लान्ट चाहिँ ल
यो मान्छे को हो भनेर के, को हो त्यस्तो राम्री मान्छे भ्लगमा भनेर।
अनि राम्री मान्छेलाई मात्रै हेरेपछि हामी फ्लप भइहाल्छौँ अनि।
सबले अनि दिदी मिलाइदिनु पऱ्यो भने
कमेन्टभरि।
आउँछ आउँछ, अस्ति काव्यको भाइले होइन,
भाइ कस्तो भाइ मिलाइदिनु पऱ्यो अरे होइन कसले।
हाम्रो दिजूलाई कसैलाई नमिलाइदिने।
दिदी book भइसक्नु भएको,
हामी I'm already book. सबलाई थाहा छ नि, ब्याकलाई गर्नु पर्दैन।
मलाई त थाहा छ अनि
त्यही त,
मलाई थाहा छ।
त्यही त।
हाम्रो भेनाजु बब्बाल हेर्छ हुनुहुन्छ क्या।
एकदमै।
भेनाजुको फ्यान भइसक्नु भयो।
मैले हेर्थेँ त, फोटो खोली खोली हेर्थेँ त।
बाई।
बाई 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 बजै, राम्रोसँग बस्नु, मेरो के अरे
नानी छोड्ला छोड्ला त।
ल
राम्रोसँग बस्नु।
Thank you, धन्यवाद।
मम्मीको टर्न।
मेरो मैले चाहिँ के भन्छु त
ए
राम्री
राम्रो
दिदी भइसक्नु भयो।
ल मेरो छोरी अनि आउँदै गर्ने,
उहाँ चाहिँ मेरो दिदी हुन्छ। अब दिदीहरू पनि आउनुहुन्छ,
आउँदै गर, माया नमार,
आउँदै गर, बस्ने गर, आऊ तलसम्म जानु।
दिनभरि बस्ने गरी ज्वाइँ साहबलाई मुखमा
हुन्छ, आउनु
राम्रोसँग राख्नु होला मेरो छोरीलाई ज्वाइँले।
छाड,
ए होइन, ठिक छ दिदी, म राखिहाल्छु नि।
ज्वाइँ साहबलाई मुखमा छाड्नु हो। बाबुले नि माया गर्नु। अब एकबाट दुई हुनुभयो।
हजुर।
हो, सरस्वती दिदी आउनुभयो चाहिँ जस खुसी लाग्थ्यो।
बाई बजै।
कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई यसरी क्लिक गरी नयाँ नयाँ भिडियोहरूको छिट्टै जानकारी प्राप्त गर्नुहोला।